साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ होइन? अनि बसन्तेको काकाले चाहिँ बसन्तेको सम्पत्ति खान सक्ला साथीहरू होइन? अनि काकाले चाहिँ मेहनत नगरेको होइन होइन, पहिल्यैदेखि चाहिँ मेहनत गरेको, एकदम धेरै मेहनत गरेको छ होइन। अनि त्यस पछाडि होइन अलिअलि पैसा दिएको जस्तो गर्ने, अनि त्यस पछाडि हेल्प गरेको जस्तो गर्ने होइन बसन्तेको आमालाई चाहिँ त्यस्तो गरेर चाहिँ अनि बसन्तेको काकाले चाहिँ होइन त्यो बसन्तेको जग्गा खानको लागि, अनि त्यस पछाडि घर खानको लागि होइन, सम्पत्ति खानको लागि चाहिँ उसले धेरै प्रयास गरेको छ साथीहरू। अझै पनि उसले चाहिँ हार मानेको छैन क्या होइन। अलिअलि चाहिँ होइन उसले चाहिँ म चाहिँ अब सुध्रिनुपर्छ कि भन्ने चाहिँ उसले गरेको छ होइन, एउटा भनाइ गरेको छ। तर पनि होइन उसले चाहिँ हार मान्नेवाला छैन साथीहरू होइन। पक्कै पनि होइन बसन्तीको सम्पत्ति होइन उसले चाहिँ खाएरै छोड्छु भन्ने चाहिँ उसले सोचिरहेको छ होइन। अनि उसले चाहिँ के के गर्छ होइन, अनि बसन्तीको सम्पत्ति खाएरै छोड्छ होला साथीहरू? मलाई पनि त्यस्तो लाग्दैन होइन। पक्कै पनि बसन्तीले चाहिँ जित हासिल गर्नै पर्छ होइन, त्यो काकालाई पनि ठेगानामा लगाउनु पर्छ होइन। 100 रूपमा चाहिँ होइन, 100% रूपमा चाहिँ काकाले चाहिँ अबदेखि चाहिँ म बसन्तीको चाहिँ सम्पत्तिमा आँखा लगाउन भन्ने चाहिँ बसन्तीले गराउनु पर्छ जस्तो मलाई लाग्छ। अनि फुल भिडियो हेरौँ साथीहरू है त अब। Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग अनि 90, 91, 92, 93 होइन, अनि सबै भागको विषयवस्तुमा चाहिँ मैले आज कुराकानी गर्नेवाला छु। कुराकानीको टपिक चाहिँ एउटै छ साथीहरू। त्यो टपिक भनेको के हो भन्दाखेरिमा चाहिँ के बसन्तेको सम्पत्ति चाहिँ होइन त्यो काकाले खान सक्ला त साथीहरू होइन? त्यो काकाले चाहिँ एकदम धेरै चाहिँ प्रयास गरिरहेको छ कि होइन, अनि बसन्तेको हुन्छ नि त धन सम्पत्तिहरू होइन सबै चाहिँ कुम्लाउला भन्ने चाहिँ उसले सोचिरहेको छ। के सम्भव छ त साथीहरू होइन? त्यसको बारेमा चाहिँ आज हामीले डिटेलसँग कुराकानी गर्नेवाला छौँ होइन। अनि सहरिया बुहारीको केही बिच भागदेखि नै होइन त्यो काकाले चाहिँ षड्यन्त्र गरिरहेको छ कि मैले चाहिँ जसरी भए पनि होइन अनि त्यो बसन्तेको चाहिँ सम्पत्ति चाहिँ मैले खानुपर्छ भनेर चाहिँ पहिल्यैदेखि लागिरहेको थियो साथीहरू है। अनि जबदेखि कि बसन्ते चाहिँ मधुको घरमा काम गर्थ्यो, अनि त्यस पछाडि जुनुको घरमा काम गर्थ्यो है, त्यति बेलादेखि नै बसन्तेको काकाले चाहिँ होइन प्रयास गरिरहेको थियो कि मैले चाहिँ बसन्तेको जग्गा चाहिँ खानुपर्छ, अनि त्यो बसन्ते चाहिँ आएकै छैन, अनि त्यो हराइसक्यो, त्यो चाहिँ अब कहिले पनि आउँदैन भनेर चाहिँ सोचिरहेको थियो साथीहरू है। अनि त्यस पछाडि तर अचानक होइन अनि बसन्तीको इन्ट्री भयो गाउँमा होइन, आफ्नो घरमा आयो होइन। मधुको कारणले गर्दा नै अब बसन्ती चाहिँ आफ्नो घरमा चाहिँ आउन पाएको हो, नत्र भने चाहिँ बसन्ती चाहिँ आउन पाउनु थिएन होला साथीहरू है। अनि एकदम गाह्रो थियो है बसन्तीलाई चाहिँ होइन। बसन्तीलाई चाहिँ हुन्छ नि त बाहिरको रहन सहन होइन, अनि सहर बजार भयो, त्यस पछाडि गाउँको रहन सहन भयो, उसलाई केही पनि थाहा थिएन कि म चाहिँ हराएको थिएँ अनि मेरो घर चाहिँ गाउँमा हो भन्ने कुरा मात्रै थाहा थियो बसन्तीलाई है। अनि त्योभन्दा अरू कुरा चाहिँ केही पनि थाहा थिएन। अनि अर्काको काम गर्ने होइन, अर्काको घरमा चाहिँ काम गर्ने मात्र थाहा पाएको थियो बसन्तीले। तर चाहिँ जुनुले चाहिँ के गरेको थियो भन्दाखेरिमा चाहिँ होइन उल्टै होइन अनि काममा लगाएको लगाइ गर्ने एउटा अन्धकारमा चाहिँ पारेकी थियो जुनुले। तर चाहिँ मधुले त्यस्तो गरेन साथीहरू। मधुले चाहिँ होइन आफ्नो काम गर्ने मान्छेलाई चाहिँ होइन एउटा चाहिँ उसलाई चाहिँ एउटा संसार देखाउनुपर्छ अनि भनेर चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि एउटा मनमा दया लागेर चाहिँ होइन अनि उसले चाहिँ बसन्तीलाई चाहिँ आफ्नो घरमा चाहिँ लगेकी हो साथीहरू है। अनि त्यहाँ चाहिँ एउटा चाहिँ म चाहिँ बसन्तीको श्रीमती हो भन्ने एउटा हिसाबले चाहिँ उनीहरू गएका थिए है। अनि कन्या केटा केटी चाहिँ गयो भने चाहिँ अलिकति केही नराम्रो मान्ने पो हुन् कि गाउँघरका मान्छेहरूले, अनि केही नराम्रो भन्छन् होला भन्ने मानेर चाहिँ उसले सिउँदोमा सिन्दुर लगाएकी थिए साथीहरू होइन। तर चाहिँ भगवान् छन् नि त होइन, भगवान्ले गर्दा चाहिँ साथीहरू है। अनि मधुले चाहिँ जिन्दगीभरि होइन आफ्नो सिउँदोमा चाहिँ सिन्दुर लगाउन पाउने भई होइन। बसन्ती र मधुको चाहिँ बिहे हुनेवाला छ अब है। अनि 79, सरी 89 अनि त्यसपछि 90 भागतिर चाहिँ पक्कै पनि होइन मधु र बसन्तीको चाहिँ बिहे हुन्छ जस्तो मलाई लागिरहेको छ। अनि बसन्तीको आमा पनि एकदम धेरै खुसी छ, किनभने चाहिँ अहिले चाहिँ एउटा असल बुहारी पाउने भयो है। अनि मधुमा त्यस्तो कुनै पनि खोट छैन साथीहरू है, एकदम मनको सफा छ है। अनि हरेक व्यवहारमा पनि राम्रो व्यवहार गर्छ। उसलाई चाहिँ होइन भाग्यले ठगेको होइन, ऊ चाहिँ विधवा हुन पुगी, त्यति मात्रै फरक हो होइन साथीहरू। त्यही पनि फरक मान्नु पर्दैन, त्यस्तो नराम्रो मान्नु पर्दैन। मधु चाहिँ एकदम असल मन भएको होइन, अनि एकदम राम्रो मान्छे हो है। बसन्ती पनि त्यस्तै राम्रो छ मान्छे है। अनि सबैजना खुसी छन् साथीहरू है। दुःखी भनेको चाहिँ को छ भन्दाखेरिमा चाहिँ त्यो इन्द्रे अनि त्यसपछि त्यो रेणु के, इन्द्रे र रेणु मात्रै दुःखी छ साथीहरू। अनि त्यसपछि त्यो काका पनि दुःखी छ होइन। अनि अब काकाले चाहिँ हल्का फुल्का चाहिँ बुझ्न लागिरहेको छ कि मैले चाहिँ त्यस्तो गर्नु हुँदैन अनि भनेर चाहिँ लागिरहेको छ। अब त्यो काकाको चाहिँ भर छैन साथीहरू है। अनि बसन्तीले चाहिँ त्यसलाई चाहिँ होइन त्यसको टाउकोमा चाहिँ भाटाले हानेर होइन त्यसको टाउको चाहिँ होइन फोडिदिएको थियो है। अनि ऊ चाहिँ बिमारी भएको थियो होइन, अनि पागल जस्तै भएको थियो कि होइन, जहाँ पनि बसन्तीलाई नै देख्ने क्या। अब बसन्ती चाहिँ होइन पुरा भाटा लिएर आएको पुरा जताततै देख्ने होइन, आफ्नो वरपर पनि देख्ने, अनि बसन्तीसँग कुराकानी गरेको जस्तो गर्ने है। त्यही भएर चाहिँ ऊ चाहिँ एकदम पागल भएको थियो शिशिरको बुवा चाहिँ है। अनि अहिले चाहिँ हल्का ठिक ठाउँमा आएको छ। अनि मलाई लाग्दैन साथीहरू है, त्यो बसन्तेको चाहिँ होइन धन सम्पत्ति चाहिँ काकाले चाहिँ खाला भन्ने चाहिँ मलाई लाग्दैन। अनि त्यो काकाले चाहिँ कस्तो कस्तो षड्यन्त्र गरेको थियो भन्दाखेरिमा चाहिँ कुनै समयमा चाहिँ है, अनि बसन्ते चाहिँ मरिसक्यो, अनि त्रिशुलीको नदीमा चाहिँ डुबेर मरिसक्यो अनि भनेर उसका कपडाहरू घरबाट ल्याएर कपडाहरू पनि बाहिर राखिदिएको होइन, यतातिर जङ्गलतिर ल्याएर कपडा सपडा राखिदिएको होइन। यी बसन्ते चाहिँ यहाँ कपडा छराएर भेरीमा हाम फालेछ अथवा नदीमा हाम फालेछ है भनेर चाहिँ उसले भन्ने। अनि त्यस पछाडि चाहिँ भन्ने हो भने चाहिँ बसन्ते चाहिँ होइन सहर गएको थियो होइन, अर्को फरक कपडा लगाएर चाहिँ ऊ सहर गएको थियो होइन। अनि त्यस पछाडि चाहिँ अनि बसन्तेको आमालाई चाहिँ केही पैसाहरू दिएको जस्तो गराउने होइन, अनि हेल्प गरेको जस्तो गर्ने, तर पनि उसको चाहिँ भित्रभित्र एउटा षड्यन्त्र थियो। अनि त्यस पछाडि आरोप पनि लगाउने है, अनि तिम्रो छोरा बसन्तेले चाहिँ मलाई कुटपिट गरेको छ, म चाहिँ पुलिसमा गएर रिपोर्ट दिन्छु अनि नत्र भने मलाई क्षतिपूर्ति देऊ होइन भन्ने जस्ता कुराकानीहरू पनि त्यसले गरेको थियो पछिल्ला एपिसोडहरूमा है। तर चाहिँ जसरी भए पनि साथीहरू होइन, सत्यको जित हुन्छ भनेको जस्तो होइन, अनि आखिर अहिले चाहिँ बसन्तेको नै जित भएको छ। अनि मलाई पनि एकदम खुसी लागिरहेको छ होइन, हाम्रो दर्शकहरू सबैजनालाई चाहिँ खुसी लागिरहेको होला, राम्रो लागिरहेको होला है। अनि पक्कै पनि साथीहरू होइन, अनि आगामी आउने भागहरूमा चाहिँ पक्कै पनि बसन्ते र मधुको चाहिँ बिहे पक्का हुन्छ होला है। अनि त्यस पछाडि अब बिहे नगरिकन होइन सहरिया बुहारी सिरियल त्यत्तिकै हुँदैन साथीहरू है। अनि बिहे चाहिँ हुनैपर्छ, बिहे भयो भने चाहिँ बल्ल सहरिया बुहारी सिरियल रहेछ भन्ने बुझिन्छ कि, किनभने उनीहरूको बिहे भएको छैन। उनीहरूको बिहे भइसकेपछि चाहिँ बल्ल बुहारीको रूपमा परिणत हुन्छ। अझै पनि बुहारी चाहिँ भएको छैन मधु चाहिँ है, तर भइसक्यो होइन, तर सिन्दुर हाल्न मात्रै बाँकी हो है। अनि त्यति मात्रै फरक हो साथीहरू। त्यही भएर चाहिँ मधु र बसन्तीको बिहे चाहिँ 100% फिक्सै हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। अनि त्यसपछि त्यो काकाले चाहिँ कुनै पनि हालतमा होइन मधु बसन्तीको सम्पत्ति चाहिँ खान पाउँदैन साथीहरू है। अनि पहिल्यैदेखि नै उसले प्रयास गरिरहेको हो बसन्तीको सम्पत्ति खानको लागि, तर उसले सकेन। अनि बसन्तीको चाहिँ इन्ट्री भयो, त्यस पछाडि मधुको इन्ट्री भयो होइन। मधुहरूले बसन्तीहरू सबै बुझ्यो नि त, यो काकाले चाहिँ हाम्रो सम्पत्ति खानको लागि चाहिँ हाम्रो आमालाई चाहिँ यसरी चाहिँ अल्मलाइरहेको छ, फसाइरहेको छ, अनि केही पैसाहरू दिए जस्तो गरिरहेको छ, तर पनि त्यो पैसा माग्दै गर्छ अनि भन्ने कुरा सब कुराहरू चाहिँ साथीहरू बुझिसकेको छ। गर्दा गर्दा होइन आफ्नै घरको श्रीमतीले समेत बुझिसक्यो कि यो काकाले चाहिँ नराम्रो गर्दैछ अथवा मेरो बाउले नराम्रो गर्दैछ, मेरो श्रीमानले नराम्रो कदम चाहिँ चाल्दैछ भनेर चाहिँ उसको श्रीमानले छोराले पनि शिशिरले समेत थाहा पाइसके साथीहरू है। त्यही भएर चाहिँ उनीहरूले पनि राम्रो मान्दैनन् है। अनि न त राम्रो मानिहाल्ने थियो, तर त्यही भएर चाहिँ राम्रो नमानेको चाहिँ म देख्न सक्छु है। तर सबै दर्शकहरूले पनि थाहा पाउनु भएको छ है। अनि काका चाहिँ कति खराब मान्छे हो है, तर अहिले चाहिँ हल्का फुल्का सुध्रेको जस्तो गरेको छ। मैले चाहिँ यो काम छोड्नुपर्छ, मैले चाहिँ बसन्ती र मधुलाई चाहिँ दुःख दिनु हुँदैन अनि भन्ने चाहिँ हल्का फुल्का चाहिँ उसको दिमागमा चाहिँ लागिरहेको छ। अब चाहिँ साथीहरू है बसन्तीको घरमा चाहिँ होइन बिस्तारै बिस्तारै गरिबी पनि सकिँदैछ, किनभने चाहिँ बसन्तीले चाहिँ अनि जागिर पनि पाएको छ है। अनि त्यस पछाडि अब सुरुवातमा छोटो हुन्छ साथीहरू है, पछि उसले चाहिँ होइन ठुल्ठुला बिजनेस पनि गर्न सक्छ, राम्रो राम्रो कामहरू पनि गर्न सक्छ है, अनि धेरै पैसा कमाउन पनि सक्छ। तर हालको लागि गाउँमै बसेर होइन उसले चाहिँ आफ्नो परिवारसँग रमाएर होइन चाहिँ एउटा चाहिँ राम्रो जागिर पाएको छ। त्यो जागिर भनेको कस्तो भन्दाखेरि चाहिँ उसले चाहिँ महिनाको 12,000 रुपियाँ पाउने भयो है। अनि अब अति नै खुसी भयो भने उसले चाहिँ होइन 15,000 होइन 14-15 हजार होइन 16,000 पनि दिन सक्छ बिस्तारै बिस्तारै होइन। अनि उसले चाहिँ अब काम गर्न जानेवाला छ केही दिनपछि होइन। उसले चाहिँ आफ्नो बिहे गरेर अनि ऊ चाहिँ काम गर्नको लागि जानेछ होइन ठाकुर बाको घरमा चाहिँ है। अनि त्यस पछाडि उसले चाहिँ अब त्यहाँ मिहिनेत गर्नेवाला छ, मिहिनेत गरेर उसले पैसा बचाउँछ होला होइन, बचत गरेर होइन उसले चाहिँ राम्रो राम्रो कामहरू गर्नेछ होइन। आफ्नो परिवारमा पनि उसले एउटा एक किसिमको चाहिँ खुसियाली चाहिँ ल्याउनेवाला छ क्या बसन्तीले चाहिँ है। अनि कमाउनु पर्छ त्यो होइन, नकमाएसम्म हुँदैन होइन। अब मेरो पनि त बिहे भइसक्यो साथीहरू होइन, मैले पनि कमाउँदैछु होइन, कमाउनको लागि म इन्डिया आएको छु है। के गर्नु पर्छ साथीहरू होइन, अब कमाइ काज गर्नु पऱ्यो, गरिबीलाई खतम गर्नुको लागि भए पनि जसरी भए पनि अनि कमाउनु पऱ्यो साथीहरू। त्यही भएर चाहिँ म इन्डिया गोवा आएको छु, अब घर जाने भनेको छु अब 1-1.5 महिना पछाडि है, कस्तो हुन्छ थाहा छैन। अनि के गर्नु साथीहरू, यस्तै छ जिन्दगी है। साथीहरू अहिले चाहिँ म होइन अनि यतातिर चाहिँ गाडीमा बसिरहेको छु। अनि 100% यो चाहिँ हो कि साथीहरू होइन, अनि बसन्तीको धन सम्पत्ति चाहिँ अनि त्यो काकाले चाहिँ लग्न सक्दैन साथीहरू है, जति गरे पनि सक्दैन। अनि बसन्ते चाहिँ एकदम बाठो छ अनि चलाक छ होइन, उसले चाहिँ आफ्नो दुश्मनहरूलाई चाहिँ कसरी ठेगान लगाउने हो भन्ने बारेमा चाहिँ उसले जानिसकेको छ साथीहरू है। अनि त्यही भएर चाहिँ बसन्तेले होइन आफ्नो सम्पत्तिलाई जसरी पनि रक्षा गर्न सक्छ साथीहरू है। अनि त्यही हो साथीहरू होइन। अनि आगामी भागहरू कस्ता आउँछन् होइन, ती भागहरूमा चाहिँ पक्कै पनि होइन एकदम राम्रो हुनेछ। अनि बसन्ते र मधुको चाहिँ बिहे हुनेछ फाइनली होइन, त्यो चाहिँ हामीले हेर्न बाँकी नै छ होइन। अहिले चाहिँ भर्खरै होइन अनि 88 भाग त आएको छ होइन, तर अब 79 भाग, 89, सरी, 89 भाग चाहिँ हामीले हेर्न नै बाँकी छ है। अनि त्यस पछाडि अनि 90, अनि त्यस पछाडि 91 भागहरूमा चाहिँ होइन पक्कै पनि होइन मधु र बसन्तेको चाहिँ जित हुनेछ अनि बिहे पनि हुनेछ अनि बसन्ते चाहिँ काममा पनि लाग्नेछ। त्यो काकाले चाहिँ केही पनि गर्न सक्दैन साथीहरू, तपाईँ चाहिँ यसमा ढुक्क हुनुहोस् है। अनि त्यो काकाले चाहिँ अनि बसन्तेको चाहिँ अनि सम्पत्तिहरू चाहिँ होइन अनि केही पनि गर्न सक्दैन क्या साथीहरू होइन, त्यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस् है त। अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू, अनि फेरि मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म बिदा माग्छु। अहिले चाहिँ बाई बाई।